आजको यस सञ्चित बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाका अध्यक्ष एवं यस संस्थाका समेत अध्यक्ष श्री योगेन्द्र बहादुर खरबुजाज्यू, प्रमुख अतिथि कृष्ण गोविन्द लाखाज्यू, सल्लाहकार स्नेही भाइ विनोद चरण रायज्यू, कानुनी सल्लाहकार गजेन्द्र शङ्कर तिमिला भाइ लगायत यहाँ उपस्थित सबैमा मेरो हार्दिक अभिवादन छ। 2066 सालदेखि आरम्भ भएको यो संस्था वर्तमानमा आइपुग्दा यसले धेरै उन्नति प्रगति गरेको छ। यसमा हामीलाई धेरै सन्तोष लागेको छ। यसको आफ्नो स्थायी भवन समेत पनि निर्माण सम्पन्न भइसकेको छ, खालि सिफ्ट हुन मात्र बाँकी छ। Slow and steady wins the race भन्छन्, त्यो हाम्रो सञ्चित बचत तथा ऋण सहकारी संस्थाले त्यो चरित्र गुणलाई निर्वाह गरेर यो समयसम्म पुगेको मलाई आभास भएको छ। धेरै धेरै शुभकामना छ, बधाई छ। आगामी दिनहरूमा पनि सबै यहाँका जनताहरूको मन जितेर, सदस्यहरूको मन जितेर आस्था र विश्वासलाई समेट्दै अगाडि बढ्न सकोस्। म पनि यो संस्थाको एक सदस्य हुँ, त्यस दृष्टिले मेरो शुभकामना छ, बधाई छ। यो मेरो संस्था हो, हाम्रो संस्था हो, हाम्रो इज्जत हो, हाम्रो गौरव हो। र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि 66 सालदेखि अहिलेसम्म आइपुग्दा म एकजना इतिहास, संस्कृति र पुरातत्त्वको विद्यार्थी भएकोले होला सायद भक्तपुरलाई नै आफ्नो कर्मथलो मानेर अघि बढिरहेको प्रसङ्गमा बेला बखतमा यसरी स्नेह सम्मान गरेर सञ्चित बचत तथा ऋण सहकारी संस्थाले जुन रूपमा मलाई हरेक वर्ष यसरी स्नेह सम्मान गर्दै आउनु भएको छ, त्यसको निमित्त म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। वास्तवमा थोरै मात्र यस्ता संस्थाहरूमध्ये यो पहिलो संस्था हो जसले मेरो आफ्नो अध्ययन अनुसन्धानमा यसरी मलाई प्रोत्साहन गरिरहेको छ। म एकपल्ट फेरि पनि यो संस्थाप्रति आभार प्रकट गर्न चाहन्छु, किनभने यो संस्था आर्थिक संसारसित सम्बन्धित छ। मेरो संसार त सरस्वतीको संसार हो, लक्ष्मी र सरस्वती त मिल्दैन। तर बडो गजबको संयोग लाग्यो मलाई, लक्ष्मीले सरस्वतीलाई प्रोत्साहन गर्दैछ, किनभने सरस्वतीको संसारमा लाग्यो भने लक्ष्मी रिसाउँछिन्, लक्ष्मीको संसारमा लाग्यो भने सरस्वतीलाई त्याग्नुपर्ने हुन्छ। मलाई चाहिँ हाम्रो यो सञ्चित बचत तथा ऋण सहकारी संस्थाले र विशेष रूपमा भन्नै पर्ने हुन्छ हाम्रो विनोद चरण भाइ, पुरुषोत्तम दाई, तपाईँ अध्ययन अनुसन्धानतिर लागिराख्नु भएको छ, तपाईँको कुनै केही किताबहरू अध्ययन अनुसन्धान छ भने हामी प्रकाशित गरिदिन्छौँ भनेर भन्नुभएको पनि इतिहास भइसकेछ। तर त्यो वचनलाई मैले पुरा गर्न पाएको छैन। मेरो आफ्नै पनि अध्ययन अनुसन्धानका कामहरूमा लागिरहनु परेकोले यो त पोल्टाकै खाजा हो, खल्तीकै खाजा हो, खल्तीकै कुरा हो, मैले जुनसुकै बेला भने पनि हुन्छ भनेर लागिरहेँ। तर चाहिँ यो खरा जस्तो हुने रहेछ, कछुवा जस्तो हुनुपर्ने रहेछ वास्तवमा। म लामो पृष्ठभूमि नलिकन फेरि एकचोटि पनि अनुरोध गर्न चाहन्छु, प्रतिबद्धता गर्न चाहन्छु। यो संस्थासित आबद्ध रहेर एउटा भक्तपुरकै इतिहास, संस्कृति, पुरातत्व विषयको एउटा गहन पुस्तक अथवा आफूले पहिला लेखेका जति पनि सेलेक्टेड आर्टिकल्सहरू छन्, ती लेखहरू जुन मानिसहरूले खोजी खोजिकन पढ्लान्, तर एउटै सङ्ग्रहमा आयो भने त्यो सजिलो हुन्छ। र मलाई लागेका केही महत्त्वपूर्ण लेखहरूको मात्र सङ्कलन गरेर गऱ्यो भने पनि एउटा पुस्तक आउँछ। मलाई धेरै साथीहरूले, मेरा गुरुहरूले पनि भन्नुभएको थियो, मेरै परिवारले पनि भनेको कुरा मलाई याद छ। र एउटा पुस्तक लेख्ने क्रममा मलाई संचित बचत तथा ऋण सहकारी संस्था लिमिट संस्थाको आशीर्वाद प्राप्त हुनेछ। म त्यसप्रति आभारी हुनेछौँ। यी आगामी दिनका कुरा भए। म थोरै अब मेरो आफ्नो विषय र यो विषयान्तर भए तापनि 1 मिनट अथवा 2 मिनटमा म तपाईँहरूलाई महामारीको संसारतिर लिएर जाउँ, किनभने यही कुराहरू मात्र सुन्दाखेरि मोनोटोनस भइरहेको छ। समय छ, म 5 मिनट जति भनौँ। म तपाईँहरूलाई महामारीको संसारतिर लिएर जाने प्रयास गर्छु, किनभने म त्यसैको विद्यार्थी हुँ, इतिहास संस्कृतिको विद्यार्थी। अहिले कोभिड-19 को मुख्य चरित्र इन्फ्लुएन्जा नै हो, रुगाखोकी ज्वरो नै हो। कुनै पनि महामारीको मुख्य लक्षण भनेकै इन्फ्लुएन्जा नै रहेछ। यो इन्फ्लुएन्जाको इतिहासलाई हामीले फर्केर हेर्दाखेरि मलाई लाग्छ संसारमा सबभन्दा पहिला मानिसले ढुङ्गे युगबाट सभ्यताको युगमा पाइला टेकेको पनि 10,000 वर्ष भइसकेको रहेछ। अनि सभ्यताको संसारमा पाइला टेकेदेखि नै अहिलेको सभ्यताको यो संसारसम्म आइपुग्दाखेरि महामारीले हामीलाई छाडेको छैन। यो कोभिड-19 कहिले समाप्त होला यतातिर नलागौँ हामी, किनभने यो एउटा मृगतृष्णा जस्तै हुनेछ, त्यतातिर हामी नलागौँ। अब सबभन्दा पहिला सभ्यता सँगसँगै सभ्यताको पछि पछि महामारी पनि आउँदो रहेछ। सभ्यताको पछि पछि महामारीसँगै अनिकाल यी कुराहरू पनि आउँदा रहेछन्। सबभन्दा पहिला देखा परेको पनि इन्फ्लुएन्जा महामारी नै रहेछ, रुगाखोकी ज्वरो नै रहेछ। त्यो महामारीले विभिन्न रूपहरू धारण गर्दै अहिलेको समयसम्म आइपुगेको छ। अनि हाम्रा पूर्वजहरूले यो महामारीबाट बच्न धेरै उपायहरू गरेका रहेछन्। त्यसले गर्दाखेरि हामीले मनाउने वर्षभरिमा मनाउने जति पनि जात्रा चाडपर्वहरू छन्, ती जात्रा चाडपर्वहरू त यस्तो लाग्छ मानौ महामारीबाट नै सिर्जेका चाडपर्वहरू रहेछन्। जस्तो गाठामुगो चरेलाई एकचोटि हेरौँ। त्यो गाठामुगो चरे अर्थात् घण्टाकर्ण चतुर्दशीको दिनमा अब हाम्रो बाजे घण्टाकर्ण बाजेको उसमा हामी के भन्छ त्यो फक, बक, चक, न्हाक यस्तै यस्तै केही केही कुराहरू हामी सजाएर राख्छौँ। यसो विचार गर्दाखेरि किन यस्तो चिज राख्यो होला त भनेर त्यो खोतल्दै जाने हो भने ती कुराहरू त महामारी शमनका लागि हाम्रा पुर्खाहरूले प्रयोगमा ल्याउँदा रहेछन्। जस्तो यो कर्कल्लोको कारणले एउटा महामारी फैलिएको रहेछ, आजभन्दा 2000 वर्ष अगाडिको कुरा हो। अनि त्यसलाई शमन गर्नको लागि चाँगु नारायणलाई यो कर्कल्लोकै खिर बनाएर चढाएपछि त्यो महामारी शमन भएको कुरा आएको छ। भूपतिन्द्र मल्लको समयमा उनले एउटा गीत रचे। मैले त्यो गीतलाई राजनैतिक कूटनैतिक रूपबाट व्याख्या विश्लेषण गर्न पुगेको थिएँ, तर यो कोभिड-19 को समयमा आइपुग्दाखेरि मलाई के लाग्यो भने सायद यो राजनीति कूटनीति त्यति बेलाको राजनैतिक इतिहाससित मात्र सम्बन्ध छैन। तपाईँहरूलाई पनि थाहा नै होला, नेपालीमा भनौँ त्यो एउटा गीत छ, अचम्मको गीत छ, कसरी पत्यानौ हे नारायण कसरी पत्यानौ, तोरीको गेडा नछिर्ने प्वालबाट हात्ती छिर्यो रे, अनि तोरीको गेडा नै नझर्ने त्यो हाँसा भन्छ नि हामीहरूको, अलिकति जाली जालीदार, त्यसबाट हात्ती झर्यो रे। लामखुट्टेले दुईटा हात्तीलाई समातेर च्याप्प समाइकन हल्लाई हल्लाइकन खान्छु भन्यो रे। के यो सम्भव छ? सुन्दै अचम्म लाग्ने गीत छ। भक्तपुर राजदरबारको भैरव चोकमा तपाईँहरू जानुभयो भने अलिकता एकचोटि त्यो चौकोसहरूतिर दलिनहरूतिर एकचोटि हेर्नुभयो भने खास गरिकन पूर्वतर्फको झ्याल, त्यो पूर्वतर्फको तिनमुखे झ्याल छ त्यहाँ। त्यो तिनमुखे झ्यालको मुनि हामी त्यहाँ के देख्छौँ त भने तपाईँहरू एकचोटि गएर हेर्नुहोस्। त्यहाँ गएर हेर्नुभयो भने भ्यागुताले, अघि भ्यागुताको कुरा पनि आएन, भ्यागुताले सिंहलाई च्याप्पै समातेर त्यसको त्यो जगर समातेर इन्तु न चिन्तु हुने गरिकन आछु आछु पारेर निल्नै लागेको छ। अनि अर्को उसमा चाहिँ त्यो मुसा स्याल यिनीहरूले त्यो बाघलाई चारैतिरबाट घेरेर उस्तै गरिकन सिद्ध्याउन लागिरहेछ। हात्तीको पनि त्यस्तै नै हालत छ। के यो सम्भव छ? मुसाले सिंह खान सक्छ र? यसो विचार गरौँ, त्यो समय एकचोटि विचार गरौँ। राजनैतिक परिस्थिति आफ्नै समय ठाउँमा छ। मल्लकालीन भक्तपुरको इतिहासमा भूपतिन्द्र मल्ल मात्र एक यस्ता राजा थिए जसले काठमाडौँ र ललितपुरलाई आछु आछु पारेका थिए। जबकि भूपतिन्द्र मल्लभन्दा अगाडि कान्तिपुर र ललितपुर मिलेर भक्तपुरलाई आछु आछु पारेका थिए, हेपेका थिए। भूपतिन्द्र मल्लको शासनकालमा कान्तिपुर पनि थर्कमान, ललितपुर पनि थर्कमान। बरु ललितपुर र कान्तिपुरको अस्तव्यस्त राजनैतिक अवस्थालाई व्यवस्थित पार्ने काम भूपतिन्द्र मल्लले गरिदिए। त्यस्तो भूपतिन्द्र मल्लको शासनकालमा एउटा डरलाग्दो महामारी चलेको रहेछ। हामी नेवारीमा भोले भन्छौँ, त्यति बेला मरक पनि भन्दो रहेछ। त्यो बेलामा चलेको महामारी प्लेग थियो, प्लेग महामारी थियो। त्यो महामारी 7 वर्षसम्म चलेको रहेछ। त्यो महामारीबाट बच्न कान्तिपुरका राजा त क्वारेन्टाइनमै गएर बस्न गएको रहेछ, त्यो हनुमान ढोका दरबार छोडेर। जब उनी क्वारेन्टाइनमा बस्न नसकेपछि त्यो हनुमान ढोका दरबारमा आएकै दिनमा उनको मृत्यु भएछ। राजाको नाम मैले बिर्सेँ। अनि यो त्यति बेला सबभन्दा पहिला त्यो महामारी 7 वर्षसम्म चलेको त्यो महामारीमा सबभन्दा पहिला मुसा मर्यो। मुसाबाट फैलिने रोग हो प्लेग त। त्यसपछि हाँस कुखुराहरू, त्यसपछि हात्ती घोडाहरू मरे, त्यसपछि दिनमा 120 जना मानिसहरू मरे। सबभन्दा बढी काठमाडौँमा, त्यसपछि ललितपुरमा, भक्तपुरमा पनि मरे, गाउँ गाउँमा पनि मानिसहरू मरे, यस्तो चर्चा छ। अनि त्यति बेला यो चीन तिब्बत हुँदै युरोपतिर जान लागेका त्यति बेलाका त्यो क्रिस्चियन मिसनरिजहरूमध्ये एकजना, त्यो नाम बिर्सेँ मैले, फेयर भन्ने एकजना थियो। उसले के लेखेको छ भने उनी त्यति बेला तिब्बत हुँदै त्यही महामारी पिक उसमा पुगेको समयतिर आउँदाखेरि उनले के लेखेका छन् भने जलाइएका लासहरूको सङ्ख्या 3 महिनाभित्रमा 23,000 कति पुगेको उनले उल्लेख गरेका छन्। त्यति डरलाग्दो, त्यति बेलाको जनसङ्ख्या कति थियो होला। नेपाल सम्बत 843, त्यो महामारी समन हुनुभन्दा 4 महिना अगाडि भूपतिन्द्र मल्लको मृत्यु भएको देखिन आएको छ। मलाई लाग्छ राजा भूपतिन्द्र मल्लको मृत्यु पनि अरू कुनै कारणले नभइकन त्यही महामारीको चपेटामा उनी पनि परे होलान्, उनको मृत्यु पनि त्यही भएर भएका होलान्। र उनले त्यति बेला नदेखिने शत्रु हो यो महामारी त, भाइरस, त्यसकारण यति सानो नदेखिने सूक्ष्म भाइरसले पनि देशै सखा पार्दो रहेछ। उता युरोपतिर पनि त्यो प्लेग, ब्ल्याक डेथ भनेर भन्छ, त्यसले त 50 करोडभन्दा बढी जनसङ्ख्या भसक्कै पारेको रहेछ। देश देशै सखा पार्ने महामारी रहेछ यो त। भनेपछि भूपतिन्द्र मल्लले पनि सायद अचम्म लागेर त्यो गीत सायद उनले रचेका होलान्।
अनि यो संसारमा सबभन्दा शक्तिशाली को रहेछ त? यो कुरा गर्दा गर्दै चाँगुनारायणमा एकचोटि जाँदाखेरि त्यो एउटा सत्तलको दलिन भनेर भन्ने थियो, यसो त्यो बाटोमा त्यत्तिकै परेको थियो चोकमा, यसो गएर हेर्छु दुईवटा चरा छ, भँगेरा छ। दुईवटा भँगेराले हात्तीलाई, हात्तीको पुच्छर च्याप्प त्यो च्यापेर तुन्द्रुङ्गै झुन्ड्याइरहेछ हात्तीलाई। अब कहाँ हात्ती कहाँ भँगेरा, फिस्टो, तुलनै हुन सक्दैन आकार प्रकारले पनि। तर त्यसमा जुन कलाकारले त्यो भँगेराले हात्तीलाई तुन्द्रुङ्ग झुन्ड्याइरहेको त्यो दृश्य देख्यो भने ए यो त सम्भवै रहेछ भन्ने लाग्छ। अन्तमा म तपाईँहरूलाई के भन्छु भने महामारीको यो उसमा चाहिँ हामीहरूले यसलाई चाहिँ सामान्य रूपमा ठान्छौँ, तर संसारमा को शक्तिशाली त? सिंह शक्तिशाली कि त्यो मुसा शक्तिशाली त? परिवर्तन प्रकृतिको प्रधान नियम हो। एकैचोटि फड्केर यो सफलताको यो शिखरमा आइपुगेको छ हाम्रो संचित बचत तथा ऋण सहकारी संस्था लिमिटेड। यो स्वाभाविक नै छ, परिवर्तन स्वाभाविक नै छ। मलाई लाग्छ हाम्रो संचित बचत तथा ऋण सहकारी संस्था मैले 66 सालमा देखेको थिएँ, पिपलको रुखको एउटा चाहिँ सानो बोट थियो, त्यो हुर्काउँदै हुर्काउँदै बढ्दै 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 आयो, त्यो परिवर्तन हो। जन्मेपछि त्यो बढ्दै बढ्दै आयो, त्यो परिवर्तन हो। त्यो परिवर्तन अहिले आएर यति समृद्ध भइसकेको छ। अझ पनि यो सफलताको चुलीमा पुगोस्, यो त्यसपछि फेरि नुहेर जाओस्, यसका धेरै शाखा प्रशाखाहरू होस्। ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा मूल हो, जरा विष्णु हो, यसका शाखाहरू महादेवहरू हुन्। त्यसको प्रतीक हाम्रो संचित बचत तथा ऋण सहकारी संस्था लिमिटेड हो। र मैले धेरै समय तपाईँहरूलाई खर्चेँ, म इतिहासको विद्यार्थी भएको हुनाले अलिकति समय त बढी नै लिने रहेछु, मेरो चरित्र पनि भयो त्यो, त्यसको लागि म क्षमा चाहन्छु। सफलताको शुभकामना धेरै धेरै छ। धन्यवाद।